सरकारले संविधान व्यवस्था विरुद्ध गतिविधि गर्नेलाई आजीवन जन्म कैदको माग गरेर संसदमा लिएर गएको भन्ने कुरा सुनेको थिएँ। कानुन मन्त्रीले पनि लगेको हो भन्ने कुराहरू छन्। अब यहाँले यस विषयमा निकै उठान गरेपछि कानुन विज्ञले उठान गर्नुभएको छ, यो किन र के को लागि होला अनि किन यत्रो विरोध?
अनि पहिला समाचारहरू आएपछि मैले नेपाल सरकारको वेबसाइट, त्यसमा पनि कानुन मन्त्रालयको वेबसाइट हेरेँ। कानुन मन्त्रालयले यो संशोधनको प्रस्ताव गरेर गणतन्त्रको चाहिँ विरुद्धमा, यो संविधानको विरुद्धमा कसैले चाहिँ शान्तिपूर्ण रूपमा भेला जम्मा गर्ने गराउने मात्रै काम गर्यो भने पनि 25 वर्षसम्मको जेल सजायको प्रस्ताव गरेर त्यसलाई राज्य विरुद्धको कसुरका रूपमा चाहिँ लिने भनेर संशोधन गरेको पाएँ। अहिले पनि कानुन मन्त्रालयको वेबसाइटमा पनि यो राखिएको छ र संसदमा चाहिँ लाइन मिनिस्ट्रीबाटै जाने हो कुनै पनि विधेयकहरू जाँदाखेरि, र फेरि अरू अरू खालका विधेयकहरू पनि कानुन मन्त्रालय मार्फत चाहिँ तपाईँको एकचोटि हेर्ने चलन छ।
हजुर,
कानुन मन्त्रालयले नै राखिसकेपछि यो औपचारिक देखियो र यस पूर्वको अपराध संहितामा भएको व्यवस्थामा त्यहाँ चाहिँ शान्ति भड्काउने, सार्वभौम सत्ता विरुद्ध गतिविधि गर्ने खालका चाहिँ अपराधहरूलाई अब राष्ट्रपतिकै चाहिँ ज्यानमा खतरा पुर्याउने खालका गतिविधिहरूलाई राज्यविरुद्धको अपराधमा ट्रिट गरिएको थियो। तर यहाँले संशोधन अहिले भन्नुभएको चाहिँ जुन दफा छ त्यही दफामा राष्ट्रपतिको सन्दर्भ चाहिँ छैन र पहिलाको कानुनमा हुँदै नभएको उहाँहरूले संविधानभन्दा विरुद्ध गएर यो जेनरल कोड भनिन्छ यसलाई, कुनै पनि देशको, जस्तो इन्डियाको चाहिँ जेनरल कोड भन्ने, हाम्रो पहिलाको मुलुकी जेनरल कोड भन्ने, यहाँको अहिलेको यो जुन अपराध संहिता छ मुलुकी अपराध संहिता, त्यसलाई जेनरल कोड भनेर भनिन्छ। त्यो चाहिँ अरू स्पेसिफिक ल र संविधानमा छ भने त्यसमा नराखे पनि हुने व्यवस्था हो विश्वभरिको जेनरल कोडको चाहिँ त्यो अभ्यास। तर उहाँहरूले संविधानभन्दा पनि अगाडि बढेर संविधानले पनि प्रतिबन्ध नलगाएका कुराहरूमा प्रतिबन्ध लगाउने प्रस्ताव गर्नुभएको छ। र मैले हिजो राखेको चाहिँ यो व्यवस्थाको विरुद्धमा बोल्दाखेरि, बेला जम्मा हुँदाखेरि 25 वर्ष जेल हाल्ने हो भने पहिला मलाई हाल्नुहोस्, म त गर्दै आएकै छु, आज मात्रै होइन पहिल्यैदेखि। ओली देउवा प्रचण्डहरूले पनि मलाई यसै विषय को रूपमा गाँसेर पटक पटक पक्राउ गर्नुभयो होइन। अघिल्लो पटक अभियोग चाहिँ लगाउनलाई सबै तयारी, प्रहरी प्रतिवेदन इत्यादि भइसकेको अवस्थामा सर्वोच्च अदालतले छोडेको हो। पक्राउ गर्नुहुन्छ यसो गर्ने हो भने ल हेरौँ, देशको अहिले 80% मान्छेहरू चाहिँ राज संस्थामा विश्वास गर्ने खुलेर छन्, नखुलिकन गर्ने अरू तपाईँको 15% मान्छेहरू छन्। जम्मा 95% मान्छेहरू अहिले पनि जुनसुकै दलमा भए पनि, जस्तो हिजो जुनसुकै दलमा भए पनि आफ्नै पार्टीको नेतालाई कारवाही गर्न पर्छ भनेर अहिले भोट हाले बालेनलाई। म पार्टी चाहिँ यही पार्टीमा छु तर भोट चाहिँ मेरो नेताले भ्रष्टाचार गरेको छ उसलाई कारवाही गर्छ होला भनेर भोट हालेका छन् हो।
बालनलाई
त्यसै गरी जुनसुकै दलमा भए पनि राज संस्था चाहिन्छ भन्ने मान्छेहरू छन् र कतिलाई हाल्नुहुन्छ हाल्नुहोस्, मबाटै सुरु गर्नुहोस्, यो संविधान विरोधी तपाईँले ल्याएको संशोधन मान्दैनौँ भनेर मात्रै मैले राखेको हो। त्यो राखेको कुरा मलाई एग्रेसिभ छ जस्तो लाग्दैन। यहाँले आक्रोशित रूपमा राख्नु भएको थियो भन्नुभएको थियो, त्यो त कानुनको संविधानको कुरा हो।
होइन, अब यो पहिले मलाई नै राख्नुहोस् भन्नुभयो, तपाईँले चाहिँ यथार्थमा कानुनको सम्मान गर्नुभयो, किनकि संविधानभन्दा माथि रहेर यो कानुन ल्याइनु नै झन् ठुलो अपराध हो जस्तो लाग्दैन तपाईँलाई?
एकदमै संविधान यहाँले भनिहाल्नुभयो होइन, संविधान हामीले 274 नेपालको संविधानको 274 तपाईँले हेर्नुभयो भने 74को धारा 274को उपधारा 1 मा यस संविधानको अन्य धाराको अधीनमा रही यस संविधानको कुनै पनि धारालाई संशोधन वा खारेज गर्ने विधेयक सङ्घीय संसदको कुनै पनि सदनमा पेश गर्न सकिनेछ। यो संविधानको कुनै पनि धारालाई, अब एउटा धारालाई पाइन्न भनेको छ संविधान संशोधनसँग सम्बन्धित धारा, त्यो भनेको 274, त्यो भनेको भने नेपालको सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता र जनतामा निहित सार्वभौम सत्ताको प्रतिकूल हुने गरी यो संविधान संशोधन गर्न सकिनेछैन। अब हेर्नुहोस्, बेलायतका जनताको सार्वभौम सत्ता छैन, बेलायतमा सार्वभौम सत्ता जनतामा निहित छ, त्यसै गरी जापानमा निहित छ, त्यसै गरी क्यानाडामा छ, अस्ट्रेलियामा छ। राज संस्था रहेर पनि जनतामा निहित सार्वभौम सत्ता भनेर त राजा त्रिभुवनले प्रजातन्त्र प्राप्तिको आन्दोलनपछि सफलता पश्चात दिएको सम्बोधनमै अब नेपालको शासन व्यवस्था जनताले चुनेका प्रतिनिधिहरूद्वारा गणतन्त्रात्मक हुनेछ भनेको छ। त्यो गणतन्त्रात्मक भनेको वैदिक गणतन्त्र भनेको हो। त्यो वैदिक गणतन्त्रमा हामी विश्वास गर्छौँ। सङ्घीयताको कुरा पनि त्यही हो, राजाहरू सङ्घीयतावादी थिए, त्यसैले 5वटा विकास क्षेत्र, त्यसैले त्यहाँका अहिले गभर्नर भनौँ अञ्चलाधीशहरू लगायत थिए। त्यसमा स्वरूपमा के हुन्छ हामी हेरौँ, तर स्थानीय तहलाई सबभन्दा तपाईँको स्थानीय स्वायत्त शासन ऐन आएको कहिले हो? 51 सालमा हो, जति बेला संवैधानिक राज संस्था थियो, होइन र? 51 सालमा पहिलोपटक नेपालमा स्थानीय स्वायत्त शासन ऐन आयो। स्थानीय तहलाई सबभन्दा बढी अधिकार दिने, राजाहरूले प्रजातन्त्र पनि हुनुपर्छ, राज संस्था पनि हुनुपर्छ बेलायत जस्तो भनेर भनिएको, बेलायतका जनता राज संस्था मानेर पनि सार्वभौम सत्ता जनतामा छ। हो, त्यही भन्न खोजेको हो, जनतामा निहित सार्वभौम सत्ता भनेको संविधानले के भनेको छ भने राज संस्था भए पनि सार्वभौम सत्ता जनतामा हुन्छ, प्रधानमन्त्री प्रत्यक्ष निर्वाचित भए पनि सार्वभौम सत्ता जनतामा हुन्छ। यसपछिको धाराले भन्यो जुनसुकै धारालाई पनि परिवर्तन गर्न सकिन्छ, संसदबाट सकिन्छ, संसदमा प्रस्ताव ल्याउन सकिन्छ। भनेको अब संसदबाट यो संविधानलाई परिवर्तन गरेर गणतन्त्र अन्त्य गर्नका लागि के गर्नुपर्छ? मान्छे भेला जम्मा गर्नुपर्छ र अन्तर्क्रिया, गोष्ठी, भेला, छलफल, चुनावमा भोट माग्नुपर्छ। भेला जम्मा त्यही हुने हो नि त। तर यसले त चुनावमा भोट पनि गणतन्त्र अन्त्य गर्छु भनेर नमाग भन्यो अहिले ल्याएको संशोधनले हेर्नु। त्यसकारण यो पूर्ण रूपमा यति धेरै निरङ्कुशतावादी छ, यति धेरै तपाईँको यो चाहिँ प्रचण्डले, ओलीले, देउबाले गर्न सकेका थिएनन्, उनीहरूमा पनि यो हिम्मत आँट थिएन।
प्रचण्ड ओली देउवालेसम्म हिम्मत नगरेको काम चाहिँ अहिले कानुन मन्त्री सोभिता गौतमले गरिन्।
सो सोभिता गौतमले अहिले यो चाहिँ गरेको देखियो। अब मलाई के लाग्छ भने यो सरकारले खुरुखुरु राम्रा काम गर्दै जानु नि, राजनीति किन गर्नु? सरकारमा जाने भनेको राजनीति गर्न होइन, सरकारमा जाने भनेको काम गर्न हो, होइन? अस्ति प्रधानमन्त्री बालेन शाहले भनेको हामी यो 4 दिन राजनीति गरौँ, राजनीतिक कुरा गरौँ, पार्टीका कुरा गरौँ, त्यसपछि हामी देशलाई केन्द्रमा राखेर देशका कुरा गरौँ, महाधिवेशनमा भनेको थियो नि, होइन?
चितवनमा भनेको थियो।
अहिले उहाँहरूले काम गर्ने बेला हो नि त, राम्रो राम्रो काम गर्नुहोस् न।
त्यो प्रधानमन्त्रीको इच्छा विपरीत आएको हुनसक्छ यो।
तर होइन, मेरो निष्कर्ष चाहिँ के छ भने प्रधानमन्त्री बालेन शाहलाई र उहाँको टिमलाई बदनाम गराउन रवि पक्षधरहरूले प्रचण्ड को चाहिँ र बाबुरामको निर्देशनमा यो गरेका हुन् भन्ने मलाई लाग्छ। मैले पहिले भनेको थिएँ उहाँहरू चाहिँ भाइ काङ्ग्रेस, भाइ एमाले, भाइ माओवादी हो भनेर। र अहिले उहाँले प्रधानमन्त्रीले काम गर्न चाहनुहुन्छ भन्ने मलाई लाग्छ। तर यसलाई अनावश्यक रूपमा केही विदेशीहरूको कान फुकाइका भरमा काम गर्न लागेको सरकारलाई विवादित बनाउन सरकारभित्रैका र रासोपाभित्रैका मान्छेहरूले यो यस्तो एउटा चाहिँ संशोधनको प्रस्ताव ल्याएका छन् जुन पूर्ण रूपमा खारेज हुन्छ, जहाँ तपाईँले विचारलाई प्रतिबन्ध लगाउने काम गर्नुहुन्छ। निश्चित छ विचारलाई प्रतिबन्ध लगाउनेवाला डरायो, निश्चित छ त्यो अब सकेसम्म चाँडो ढल्यो। संसारमा जहाँ पनि कुनै कानुनले, कुनै संविधानले कुनै विचारलाई प्रतिबन्ध लगाउन थाल्छ भने त्यो ढल्छ, चाँडो, अझ चाँडो ढल्छ। र यो ढल्ने भयो भन्ने डरले विदेशीहरूले के गर्न खोजेका हुन्, यो अहिलेको संविधान जो भ्रष्टाचारका लागि मुख्य कारण हो, जसले नेतालाई नीतिगत भ्रष्टाचार गरेकोमा मुद्दा लाउनु हुँदैन, कर्मचारीलाई जेल हाल्नुपर्छ भन्छ। जसले न्याय परिषदलाई पार्टीको भर्ती केन्द्र बनाएको छ, जसले सर्वसाधारणका मुद्दा होइन नेताका मुद्दा मात्रै हेर्ने संरचना बनाएको छ। काम गर्नु नि खुरुखुरु। मैले उहाँ 5 वर्ष भइसक्यो तपाईँले किसानले पाउँदै गरेको चाहिँ दुग्ध किसानले पाउँदै गरेको सब्सिडी पुरै सरकारले खारेज गरिदिएपछि बल्ल फेरि हामीले मुद्दा हालेपछि 5% थियो, त्यो अहिले रोकिरहेको छ। त्यो काम गर्नु, दुखी गरिबहरूका पक्षमा काम गर्नु। तर भइरहेको के छ भने यो संविधानले नै यस्तो व्यवस्था बनाएको छ, नीतिगत निर्णय भनिसकेपछि भ्रष्टाचारमा छुट हुन्छ नेतालाई अनि अरू मात्रै पर्छन्। आजै मात्रै तपाईँको भुटानी शरणार्थी काण्डमा ओली देउबा यो चाहिँ तपाईँको आर्जु देउबा भन्न खोजेको मैले, अर्को अख्तियारको प्रमुख प्रेम राईहरूलाई किन नबोलाएको भनेर अदालतमा हामीले दिएको निवेदनमा चाहिँ उच्च अदालतमा गएर दरपिट भएर दरपिट विरुद्धको निवेदन आज दर्ता भएको छ, भोलि पेशी छ, बोलाउँदैन। संरचना यस्तो छ हेर्नु, नेतालाई भने चाहिँ छुट दिने, यो सबै गरेको छ यो संविधानले। हेर्नु, यसो भएको हुनाले यस्तो संविधान बचाइरहने कुरा जुन छ नि, यो ओली पनि चाहन्थे, देउबा पनि चाहन्थे, प्रचण्ड पनि चाहन्थे, तर यो संविधान बचाउनुपर्छ है भनेर ओली देउबा प्रचण्डले भन्यो भने जनता मान्दैनथे। गर्न चाहिँ त्यही काम गर्नुपर्ने, तर ओली देउबा प्रचण्ड मार्फत जनता वाक्क दिक्क भएर नमान्ने भएपछि अब मान्छे चाहिँ नयाँ ल्याइयो यही संविधान बचाउनलाई। विदेशीहरूले मान्छे नयाँ खडा गरे, ओहो यो त युवा नयाँ भन्ने। त्यसैले मैले भनिरहेको थिएँ यो बेग्ला बेग्लै नाम गरेको एउटै पार्टी हो जो यो संविधान मान्छ। यसैले विदेशीलाई नयाँ भनिएका मान्छेबाट यो संविधान बचाइरहनु पर्ने थियो र उनीहरूले खडा गरे मान्छे, त्यो खडा गरेका मान्छेहरू अहिलेका नयाँ भनिएकाहरू हुन्। अब हो यसमा हिलोको बिचमा चाहिँ कोमल फुल्छ भने जस्तो, कमल फुल्छ भने जस्तो बालेनले यो गरेको, बालेनले अस्तिको बजेट ल्याएको भन्ने मलाई लाग्दैन। मलाई के लाग्छ भने यो सरकारलाई बदनाम गराउन र यो सरकारलाई विवादित गराउन रवि पक्षका मान्छेहरूले र मन्त्रीहरूले सरकारभित्रकाले यो गरिरहेका छन्। र यदि होइन बालेनको पनि यसमा समर्थन हो भने चाहिँ निश्चित छ 1 2 3 उहाँ विदेशीबाटै सञ्चालित हो। विदेशीबाटै, जसले नेपालमा राजसंस्था चाहिँदैन भन्छ त्यो विदेशीबाट सञ्चालित बाहेक केही हुन सक्दैन। यसो भएको हुनाले यसमा मेरो निष्कर्ष चाहिँ यो प्रधानमन्त्री बालेनले अहिले योभन्दा काम गर्न चाहन्थे होइन, विवादित बन्ने कामतर्फ जाँदैनथे, जो ओली देउबा प्रचण्डले पनि नगरेका निरङ्कुशतापूर्ण कामहरू उनी गर्न चाहँदैनथे भन्ने मलाई लाग्छ। मेरो विश्वास चाहिँ अहिले पनि अरू चाहिँ प्रधानमन्त्रीका
सविता गौतमको पृष्ठभूमि पनि उनका श्रीमान स्वयं प्रचण्डको भान्जा भन्ने गरिन्छ, एकदम नजिक निकट, प्रचण्ड निकट। अब यही संविधान जोगाइराख्न, व्यवस्था जोगाइराख्न र कोहीबाट यो व्यवस्था खतरामा छ भने त्यो पक्कै पनि राजावादीबाट छ, होइन?
हो
यस मानेमा चाहिँ केपी ओली प्रचण्डले आफ्नो सरकारको बेलामा ल्याउन नसकेका यो जुन अहिले प्रस्ताव छ त्यो प्रस्ताव कानुन मन्त्री सविता गौतमले ल्याइन् भनिदिन्छ नि।
कानुन मन्त्रीले कानुनसँग सम्बन्धित भएको हुनाले चाहिँ ल्याउने स्वाभाविक देखियो एउटा। तर हो के भने यो पाटा पक्षतर्फ प्रधानमन्त्री बालेन शाह अहिले जाने मुडमा भएर यो ल्याइएको उहाँको निर्देशनमा भन्ने मलाई लाग्दैन। एकदम स्पष्ट मलाई चाहिँ अगाडि दृष्टिगत भएको परिदृश्य के छ भने यहाँ एउटा विदेशीहरूको समूह छ जसले बालेनलाई फेल गराउन चाहन्छ
हजुर।
र अर्को विदेशीहरूको पक्ष छ जसले रविलाई ल्याउन चाहन्छ। त्यो पार्टीबाट जोसुकै आओस्, तर बालेनले महेन्द्र राजमार्ग भनेको कुरा, संहिताको विषयमा अहिले अब स्वर्णिम वाग्लेबाटै आएको विषय जुन छ, पहिला पनि उहाँले चाहिँ हैन चुनावमा प्रतिबद्धता जनाउनु भएको एक ठाउँमा थियो, ती कुराहरू देशका लागि राम्रा छन्। अब यो उहाँहरूले संशोधनको प्रस्ताव ल्याइसकेपछि पहिलो कुरा त राजसभाभित्र नै विवाद हुन्छ। केन्द्रीय समितिमा विवाद हुने नहुने बेग्लै कुरा हो, सरकारमा भएका बिचमा विवाद हुने नहुने बेग्लै कुरा हो, पद इत्यादि जोगाउनका लागि। तर समर्थक र शुभेच्छुकहरू कार्यकर्ताहरूमा राजसभाभित्रै यसमा दुई चिरा हुन्छ, त्यो दुई चिरा हुन्छ। र नेपाललाई तपाईँको पूर्ण रूपमा विश्वको मानचित्रबाट डिलिट गराउने प्रयत्नमा विदेशीहरूले चलाएका मान्छेहरू छन्। ती मान्छेहरू ओली देउवा प्रचण्ड लगायत पनि हुन्, सीके राउतहरू पनि हुन् र तिनैले अहिले यो सरकार चलाउन खोज्दैछन्। तर बालेनले तिनीहरूबाट मुक्त र यसमा धेरै तपाईँको चाहिँ राष्ट्रवादी देशभक्तहरूको भावना समेट्ने गरिकन गर्न खोजिरहेका छन् भन्ने देखिन्थ्यो। अब त्यसलाई फुटाउन प्रयत्न भइरहेको अहिले यो प्रकरणबाट पुष्टि भयो।
अब प्रचण्डले तपाईँको यो मदन भण्डारीको 75औं जन्म जयन्तीको दिन त्यो फाउन्डेसनले गरेको कार्यक्रममा एकदम अत्तालिँदै आजै मिलौँ, भरे मिलौँ, भोलि नै मिलौँ, यो व्यवस्थै खतरामा पऱ्यो होइन, एक प्रकारको बालेन वा सरकारले राजा ल्याउने तयारी गर्यो भन्ने खालको उनको हुटहुटी देखिन्थ्यो क्या त्यो छटपटी, र त्यो अभिव्यक्ति दिएको थिए। त्यसपछि फेरि लगातार अर्को के अभिव्यक्ति आयो भने चुनावको विषयलाई लिएर पनि उनले सेनामाथि प्रश्न उठाएका छन् घुमाउरो पाराले होइन, र नारायण त त्यतिखेरै सफा गरिएको साँचो हो रहेछ भनेर भने। अब यसैमा टेकेर फेरि ठ्याक्कै सँगसँगै उनको अभिव्यक्ति पछि यो जुन प्रस्ताव आयो संविधान र व्यवस्था विरुद्ध गतिविधि गर्नेलाई आजीवन वा 25 वर्ष सम्मको राज्यद्रोहको मुद्दा हालेर जेल हाल्ने, केही छ यसको, केही तारतम्य छ यस विषयमा?
प्रचण्ड हजुर होइन, रासपा स्वयंले संवैधानिक समाजवाद भन्थ्यो, त्यसलाई आफै हटायो अस्ति महाधिवेशनबाट।
हजुर।
संविधान चाहिँ केन्द्रमा भनेर भन्थ्यो, तर त्यसपछिको चाहिँ निष्कर्ष के आयो भन्दा संविधान त अस्थिर हुँदो रहेछ, त्यसमा अस्थिर कुरा हाम्रो वाद विचार सिद्धान्त हुन सक्दैन भनेर उहाँहरूले तपाईँको चाहिँ सोसल डेमोक्रेसी भन्नुभयो होइन, सामाजिक प्रजातन्त्र, सामाजिक लोकतन्त्र भन्नुभयो। अनि उहाँहरूकै यी आफैमा अस्थिर जुन वैचारिक निष्कर्ष पटक पटक देखिन्छ, यसैले संविधान अस्थिर हुन्छ र संविधान परिवर्तनशील हुन्छ, संविधानमा फेरि पनि राज संस्था राख्न सकिन्छ, ल्याउन सकिन्छ भन्ने कुरा कम्तीमा यति चाहिँ ओली देउवा प्रचण्डले त बुझेका रहेछन् नि, र उनीहरूले यो संविधानमा त्यो कुरो राखेनन्। राज संस्था पनि हुन सक्छ र संविधानको कुनै पनि धारालाई संशोधन गर्न सकिनेछ। सार्वभौम सत्ता जनतामै राख्ने गरिकन, सार्वभौम सत्ता जनतामा हुन्छ राजा हुँदा पनि जसरी बेलायतमा हुन्छ होइन, संसारका धेरै राज संस्था भएका देशहरूमा हुन्छ भन्ने कुरालाई आत्मसात गरेर संविधान बनाइएको, लेखिएको। यो कुनै एउटा ढाँटछलबाट होइन, ठगीबाट प्राप्त भएको संविधान होइन यो, होइन। विदेशीले लादिदिएका थिए, तर त्यति बेला गिरिजाप्रसाद कोइरालाले केही न केही कुराहरू चाहिँ र अर्को नीलाम्बर आचार्यले पनि विचार गरिकन यो राखेको हो। अहिले पनि हेर्न सक्नुहुन्छ धेरैले मेरो चाहिँ प्रोफाइलमा गएर तल तल त्यति बेलाको यो संविधानको मस्यौदा समितिको सभापति नीलाम्बर आचार्यसँग मैले सोधेको छु कि भोलि गणतन्त्र अन्त्य गरेर राज संस्था स्थापना गर्नुपर्ने आवश्यकता जनताले महसुस गरे भने, देशै नरहने स्थिति भयो भने त्यति बेला राज संस्था फेरि राख्नका लागि फेरि हतियार चलाउनु पर्ने हो कि संविधानभित्रै तपाईँहरूले त्यस्तो राख्नु भएको छ ठाउँ भन्दा उहाँले यही 274 को उपधारा 2 देखाएर मलाई भन्नुभएको थियो। अहिले पनि छ त्यो इन्टरभ्यू, सुरक्षित हेर्न सक्नुहुन्छ सबैले। यहाँबाट त्यो परिवर्तन हुन सक्छ, जनता सबभन्दा माथि छ भनेर नीलाम्बर आचार्यले भन्नुभएको थियो, मसँग हेर्नु। र अहिले आएर अब यिनीहरू चाहिँ अलि केटाकेटी जस्तो देखिए, किनभने अहिलेसम्मका धेरै कुराहरू कानुनका प्रक्रियाहरू नमिलेको हुनाले उहाँहरूले पक्राउ गरेका मान्छेहरू छुट्या छुट्टै छन्।
होइन, नजानेर हो नि त त्यो, जम्मामा नजानेरै त हो, हामी जतिकोलाई त थाहा छ। अनि अब अहिले फेरि उहाँहरूले नजानेर, राम्रो नबुझेर, नपढेर के गर्नुभयो भने यो संविधानमा कहीँ कतै पनि गणतन्त्रको विरोध गर्नेलाई प्रतिबन्ध लगाइनेछ भनेर लेखाएको छैन। र संविधानमै नलेखेको कुरा मुलुकी अपराध संहितामा राखेर प्रतिबन्ध लाउन पाइँदैन, त्यो खारेज हुन्छ, त्यो खारेज हुन्छ। हेर्नु, अझ अर्को महत्त्वपूर्ण कुरा छ, हेर्नुहोस् उहाँले त्यो कसरी लेख्नु भएको छ भने बडा अचम्म छ। यो अहिलेको संशोधनको प्रस्तावले के बतायो भने यो व्यवस्था मान्ने हो भने सिंहदरबार जलाउन पनि पाइन्छ भनेको छ उहाँहरूको संविधानमा। यो व्यवस्था मान्ने हो भने प्रहरीलाई कुटी कुटी मार्न पनि पाइन्छ भनेको छ अहिलेको उहाँहरूको संविधान यो संशोधनमा। तर यो व्यवस्था मान्दिन भनेर चाहिँ शान्तिपूर्ण रूपमा भेला जम्मा पनि हुन पाइँदैन भनेर लेखाएको छ। त्यो भनेको के हो भने लोकतान्त्रिक गणतन्त्र भन्ने राखेर, यस्तो लोकतन्त्र होइन, गणतन्त्रका विरुद्धमा र संविधानका विरुद्धमा हात हतियार अनि कमा राखेर मानिसहरू भेला जम्मा गर्न, अशान्ति मचाउन पाइँदैन भन्ने कुरो लेखिएको छ। हात हतियार भेला जम्मा गरेर प्रदर्शन गर्न त गणतन्त्र मान्नेले पनि पाउँदैन नि, होइन र? तर लेखेको चाहिँ के छ भने गणतन्त्रको विरुद्धमा मान्छे भेला हुन, भेला जम्मा गर्न पनि पाइँदैन भनेको छ। भेला जम्मा मजाले हुन्छ। अहिले हामीले यो जो बोलिरहेको छौँ यो पनि भेला जम्मै हो। I'm not talking to Manoj Sapkota only, I'm talking to the mass through your camera, होइन? म माससँग कुरा गरिरहेको छु र हामी यो व्यवस्था अन्त्य गर्न चाहन्छौँ भनेर भोट माग्न त मान्छे भेला जम्मा गर्नै पर्छ नि, होइन र? यसो भएको हुनाले यो उहाँहरूले संशोधनको प्रक्रिया संविधानलाई संशोधन, अपराध संहितालाई संशोधन गरेर संविधान संशोधन हुँदैन। हेर्नु, संविधानको संशोधन गर्नलाई अपराध संहितामा थपेर हुँदैन। संविधानले नै शान्तिपूर्ण रूपमा भेला जम्मा भएर विचार अभिव्यक्तिको स्वतन्त्रता राख्न बकाइदासँग अधिकार दिएको छ। यसलाई कसैले छिन्न सक्दैन। उहाँहरू यति डराउनु भएको छ र अहिले ओली देउवा प्रचण्डहरूको पोल्टोमा उहाँहरू पुग्नु भएको छ। विदेशीहरूको एउटा समूहले राजसभाभित्रको एउटा समूहलाई ओली देउवा प्रचण्ड बनाएको छ।
अहिले त्यो खालको सेनारियो, त्यो खालको वातावरण देखिन थालेको छ।
हो, प्रष्टै देखियो नि।
फेरि
उहाँहरूको विचार के छ? प्रचण्ड पथै त हो नि अहिलेको राजसभाको पथ भनेको प्रचण्ड पथ होइन त। जसले प्रचण्ड चाहिँ अस्तिको पटक चाहिँ अलिकति कस्तो हुन्छ भने गुन्डाहरू बिचमा पनि, पाकेटमारहरू बिचमा पनि कहिलेकाहीँ झगडा पर्छ, कसले भाग खाने भनेर।
प्रचण्ड किन आत्तिएको छन् यो विषयमा? हजुर।
फिल्महरूमा देख्छौँ, रियालिटीमा पनि देख्छौँ, होइन? हो, त्यो जम्मामा उहाँहरूको पेसा एउटै छ, यो संविधान देखाएर देश लुट्ने, हेर्नुहोस् है, र विदेशीको दलाली गर्ने। हो त पेसा भएकाहरूमध्ये को चाहिँ हामी विदेशीको नजिकको दलाल बन्ने भन्ने प्रतिस्पर्धामा अब हामी पछि गयौँ भनेर मात्रै प्रचण्ड डराएका हुन्। त्यो बाहेक अरू केही पनि होइन।
ए, आफू चाहिँ त्यो प्रतिस्पर्धामा भएन, अरू कोही नयाँ आयो भनेर डराएका।
नयाँ आयो अझ स्मार्टली, होइन, तपाईँको चाहिँ विदेशीहरूका नजिक हुने भए भनेर डराए, यति नै हो।
आफू सत्ता र शक्तिमा पुग्ने चान्सेस भएन, मैले ल्याएको व्यवस्थामा अरूले हालिमाली गर्यो, दुःख त्यहाँ मात्रै हो।
अब खान नपाइने भइयो भनेर। तर उहाँ खासमा खुसी हुनुपर्ने हो, किनभने अब भाइ प्रचण्डहरू आए, होइन र, भाइ देउवा, भाइ ओलीहरू आए, भाइ काङ्ग्रेस, भाइ माओवादी, भाइ एमालेहरू आए।
त्यसो भए बालेन हाबी भए, बालेन चाहिँ कुनै न कुनै रूपले सेना र बालेनमाथि प्रचण्ड र समग्र विपक्षी नेताहरूको, केपी ओलीहरूकै र विभिन्न पुराना नेताहरूले दिएको अभिव्यक्तिले पनि बालेनले राजा ल्याउँछ।
सेनाका विषयमा यसरी बोल्नेलाई झुन्डाइहाल्नु पर्थ्यो खासमा। पटक पटक राष्ट्रिय सेनालाई तपाईँको चाहिँ बदनाम गर्नेहरूलाई झुन्डाइहाल्नु पर्थ्यो। अरू देशमा हुन्छ यस्तो, सेनालाई यसरी बदनाम गर्नेहरूलाई उनीहरूलाई झुन्डाइहाल्नुपर्छ। कानुन बनाएर सेनाका विरुद्धमा यसो गर्नेहरूलाई चाहिँ त्यो सेना भनेको, प्रहरी भनेको जुनसुकै सत्ता आए पनि, जुनसुकै मतलब सरकार आए पनि देशको रक्षाका लागि चाहिन्छ। त्यो कुरालाई विचार गरिकन उहाँहरूले त सक्न खोजेकै हो नि नेपाली सेनालाई, विदेशी सेना ल्याउन खोज्नेहरूले त्यही भन्छन् नि, होइन र?
प्रचण्डले पनि त्यसै गरी सेनामाथि आगो ओकलिरहेछन्, सेनाले राजा ल्याउन खोज्यो भनिरहेछन्।
मैले त्यही भन्न खोजेको। अब प्रचण्ड त केटाकेटी पारामा आफ्नो चाहिँ के अरे त्यो दर्जानी चिन्ह आफै लगाएर बसेका मान्छे हुन् नि त, राष्ट्रपतिको होइन, सुप्रिम कमान्डर अफ कुनै के सेना भनेर आफै लगाएर बसेको होइन नि त।
राष्ट्रपतिको प्रचण्ड
अनि कसैको एउटा सपनाका लागि, कसैको एउटा तपाईँको चाहिँ रमाइलोका लागि यो देशको सेनाका विरुद्धमा बोल्न पाइन्छ? जम्मामा सेना विरुद्ध बोलेको ओली र प्रचण्ड एउटै कारण छ, मान्छे मारिदिएन अस्ति भदौ 23 र 24 मा र हाम्रो सरकार जोगाइदिएन
यिनीहरूलाई बचाउनको लागि, यिनीहरूको सत्ता बचाउनको लागि सेनाले गोली हानेर मान्छे मारिदिएन भनेर उनीहरू रिसाएका।
भनेर मात्रै रिसाएका हुन्, त्यति न हो। पटक पटक सेनाले ब्रिफिङ गरेर तपाईँहरू सच्चिनुहोस् भनेको छ, खतरा छ है तपाईँका विरुद्धमा भनेर रिपोर्टिङ गरेको छ, बङ्गलादेश हुँदैछ है भनेर भनेको छ, हामीले भनेका छौँ नसच्चिने अनि सेनाले गोली हानेर तिनको सरकार जोगाइदिनु पर्ने, जोगाइदिएन भनेर रिसाउने अहिले, त्यति नै हो।
भने अर्थ बालेनले कुनै शक्तिहरूको कुनै पनि कुटनीतिकसँग इन्डिभिजुअल भेटघाट गरेको छैन, अब पहिलेका प्रधानमन्त्रीहरू जस्तो, अर्थात् ऊ सम्पर्कमै छैन। अब बालेन सम्पर्कै नआएर देशमा सुशासनको लागि मात्रै बोल्यो, जुन अस्ति चितवनबाट पनि भनेको छ, 4-3 दिन हामी रासोपाको महाधिवेशनमा हाम्रो राजनीति गरौँ, अब चौथो दिनदेखि हामीले देशको लागि गर्नु छ यसरीसम्म भने।
हो हो।
त्यसको विरुद्ध रासोपाको अर्को शक्तिलाई हातमा लिइरहेछ त्यसमा विदेशी शक्तिहरूले।
रासोपाको समूहलाई दुई फ्याक बनाएर एउटा ओली देउबा प्रचण्ड, अर्को देशभक्तहरूको टिम त्यहाँभित्र छ, सरकारमा पनि छ। र विदेशीहरूले अहिले यहाँ फेरि सेन्टिमेन्ट अर्कोतर्फ, साँच्चै यो संविधानले संरक्षण गरेर राखेको भ्रष्टाचारको संयन्त्रलाई चाहिँ अन्त्य गर्ने गरिकन राज संस्था नै विकल्प हो भनेर बुझ्न थालिसकेपछि अब हामीलाई खतरा छ, नेपाली नेताहरूलाई जुधाएर भिडाएर अनि हाम्रो जान्दो हामी गर्न पाउँदैनौँ भनेर डरले यसरी रासोपालाई दुई फ्याक बनाउन खोज्दैछ।
अर्को पनि एउटा धारणा राख्न थालेको छ। यो कस्तो धारणा भने यति लामो समय 3 महिना 4 महिनासम्म कुनै आन्दोलन नगरी राजतन्त्र चाहियो भन्दै सडकमा ननिस्केको पहिलोचोटि हो रे यो 2062 63 पछि 64 पछि, जुन बेलादेखि राजाले यति लामो समय सानो सानो झुन्ड भए पनि सडकमा निक्लेकै थियो भन्छन्।
यति लामो समयसम्म।
अब सामाजिक सञ्जालदेखि सारा कुरामा थियो। राजावादी शक्ति वास्तवमा के हो भनेर सरकारले त्यो शक्ति मापन गर्न पनि वा तपाईँहरू जस्तोको अभिव्यक्ति आइसकेपछि अहिले सामाजिक सञ्जालमा जुन देखिन्छ एउटा फेरि राजावादी तातिएको त्यो जोस र जागर फेरि फिर्ता गराउनु रणनीतिक रूपले ल्याएको पनि हो पनि भन्छन् फेरि।
हजुर, उहाँहरूलाई धन्यवाद ज्ञापन गर्नुपर्छ यो विषय। राज संस्थाको पक्षमा र गणतन्त्रको विरुद्धमा बोल्नेलाई 25 वर्ष जेल सजाय गरिनेछ भनेपछि अब राज संस्था वादी आन्दोलन अझ राम्रोसँग अगाडि बढ्नेछ, मलजल हुने भयो। यसका लागि उहाँहरूलाई धन्यवाद छ। किनभने हामी बच्चामा गीत गाउँथ्यौँ कि
हजुर,
थेचारिँदा माथि उठ्ने भकुन्डाको बानी, जति रेट्यो उति बज्ने तारहरूको बानी, तिमी पनि यस्तै बन साना साना नानी भनेर। जति सप्रेस हुन्छ उति नै आन्दोलनको ज्वार भाटा अगाडि बढ्छ र यो बिचमा यति समय शान्त रहिरहेको भनेको शक्ति सञ्चय पनि हो र शक्तिको सञ्चय विभिन्न ढङ्गले हुन्छ र शक्तिको प्राप्ति शक्तिहीनहरूले शक्तिको केन्द्रमा प्रहार गरेपछि अनि निर्बलियाहरू बलिया हुँदै आउँछन्। शक्तिहीनले शक्तिको केन्द्रमा प्रहार गरेपछि शक्ति प्राप्ति हुँदै जान्छ। शक्ति प्राप्तिको विज्ञानै यही हो। त्यसैले अब त्यो थाहा छ यो धेरै ठुलो पहरो छ, तर पनि कुहिनाले अब हान्न थाल्नुपर्ने भएको छ, थाहा छ। र कुहिनोले पहरो भत्काउँछ बिस्तारै। हो, त्यो कुहिनोले पहरोमा हान्न थाल है भनेर अहिले यो संशोधनको नाममा जुन तपाईँको चाहिँ हरकत गरिँदैछ, यो हरकतलाई हाम्रो धन्यवाद छ।
धन्यवादै छ।
हो,
23 गते राजाको जन्मदिन छ, राजा ज्ञानेन्द्रको।
23 गते नै बालेन शाहको 100 दिन पुग्छ।
हो।
यही बेला नारायणी रङरोदन गरिँदैछ। यो के हो? यो सेनारियो के केतिर आउँदैछ? फेरि यतातिर संशोधन ल्याएर तपाईँको वाक स्वतन्त्रता नै बन्द गर्ने कुराहरू अगाडि आएको छ।
अब हेर्नुहोस्, सो जन्मोत्सव सधैँ जस्तो भव्य ढङ्गले नै हुन्छ। त्यो कसैले बाहिर कुनै केही गरिरहन पर्दैन। त्यति बेला पनि हामी भेला जम्मा नै हुन्छौँ। श्री 5 महाराज ज्ञान विक्रम शाहदेव सरकारलाई शुभकामना दिनका लागि त्यो भेला जम्मालाई पनि सबैलाई जेल हालेर देखाओस् सरकारले। र यसका लागि म आह्वान गर्छु, श्री 5 महाराज ज्ञान विक्रम शाहदेव सरकारको शुभ जन्मोत्सवमा चाहिँ सबैले चाहिँ गणतन्त्रको अन्त्यका लागि एन्टी रिपब्लिकन डे को रूपमा मनाउँ र यो उहाँहरूको डर मात्रै हो, त्रास मात्रै हो। जब मान्छेले डराएर यस्तो गर्छ, गरेका थिए त डराएर ओलीले प्रतिबन्ध लगाएका होइन, तर त्यति नै चाँडो ढल्यो। त्यो भएको हुनाले यो राम्रो सङ्केत हो, यस्तो हुनुपर्छ। कहाँ चुपचाप बसिरहेर हुन्छ र?
अब यो विष्णु पौडेललाई 6 दिन फेरि अस्ति 3 दिन थपेको थियो, आज फेरि 6 दिन थपिएको छ। यिनको लागि त्यो स्ट्रङ जुन दीपक भट्टहरूको त्यो प्रमाणहरू झिकाइएको छ। विष्णु पौडेल चाहिँ कारबाहीमा पर्छन् त? केपी ओलीहरू त छुटेका थिए, के छ?
होइन, अहिलेसम्म म्याद थप भइरहेको देख्दाखेरि र उहाँको सवालमा सिधै अब मुद्दाहरू कुन कुन लगाएको छ त्यो मैले हेरेको छैन होइन। विचाराधीन विषय अदालतको भएको हुनाले त्यसमा यसै हुन्छ भनेर भन्न हुन्न, तर यो सार्वजनिक विषय पनि हो।
हजुर,
उहाँको हातमा दुईटा खाली पेपर दिउँ न, एउटा पेपरमा तिम्रो अहिले भइरहेको सम्पत्ति सबै लेख परिवारका सबैका नाममा, र त्यसको एक एक स्रोत देखाइदेऊ। बेलुका बिहान घरमा चुलामा पाक्ने सब्जी कुन पैसाले किनिरहेछौ देखाइदेऊ,
विष्णु पौडेलले
त्यति देखाइदेऊ। यो दुईटा खाली कागज दिएर दुईटामा एक ठाउँमा एक्जिस्टिङ प्रपर्टी, अर्को ठाउँमा त्यसको सोर्स लेखिदेऊ भन्ने बित्तिकै आफै छुट्टिहाल्छ नि,
सक्दैनन् है।
प्रष्ट देखिन्छ नि।
अनि किन लम्ब्याइरहेछन् यो 6 दिन थप, यो 3 दिन थप, यो 15 दिन थप?
होइन, यो त अब प्रक्रिया हो, किनकि नेक्ससमा आएका अरू मान्छेलाई पनि पक्राउ गर्नका लागि पनि म्याद थप गर्नुपर्छ। उहाँको कनेक्सनमा देखिएका मान्छेहरूलाई थप अनुसन्धानमा लिनका लागि पनि म्याद थप गर्नुपर्छ। त्यसैका लागि हो नि यो कानुनले व्यवस्था गरेको।
ए
अरूलाई म्याद थप हुने उहाँलाई हुन नहुने होइन र।
होइन, अब प्रमाणित भइसकेपछि त जेल हाल्ने प्रक्रिया वा कारबाही गर्ने प्रक्रियातिर जानुपर्ने भन्न खोजेँ मैले चाहिँ।
होइन, म्याद थप भइसकेपछि
म्याद थपले चाहिँ उनको नेक्ससमा को को छ तिनलाई पनि कारबाहीको दायरामा ल्याउनलाई अनुसन्धान हुँदैछ भन्ने बुझ्नु पर्यो।
हो त्यो हो व्यवस्थै त्यही हो कानुनको। त्यसपछि अभियोग पत्र तयार हुन्छ अनि थुन्चेको बहस हुन्छ। थुन्चेकमा अब थुनामा पठाउने हो कि साधारण तारिकमा राख्ने हो कि धरोटीमा छोड्ने हो भन्ने हुन्छ। व्यवस्था यो हो। तर फाइल त मैले हेरेको छैन, प्रक्रिया चाहिँ यो हो।
अब यो अचम्म के छ भने 2 महिना मौन रहेका प्राय अब संसद चलिकन 4 चोटि 5 चोटिभन्दा बढी संसद नगएका प्रचण्ड, केपी ओली अहिलेको शक्तिशाली प्रधानमन्त्री बालेन शाहलाई धम्की दिन थालेका छन्, विदेशी एजेन्ट बनेका छन्, सेना बालेन मिलेर राजा ल्यायो भन्न थालेका छन्।
खाना नपाएर विदेशी एजेन्ट हो भनेर भन्ने हो भने त त्यो बेग्लै कुरा भयो होइन। हामीले खाइरहेको भाग तिमीले चाहिँ लुटिदियौ भनेर
यो हिम्मत कहाँबाट आयो भने जो मान्छेलाई यिनीहरूको 100 दिनभित्र नेपाली जनताले सामाजिक सञ्जालबाट हेरेको, मैले चिया गफ हेरेको,
होइन। होइन, साथी साथीमा भइहाल्छ नि, उहाँहरू एउटै साथी त हो नि। यही गणतन्त्र मान्नुहुन्छ होइन, यही संविधान मान्नुहुन्छ होइन, अनि यही संरचना मान्नुहुन्छ होइन। अनि यति मानिसकेपछि साथी साथीमा त कहिलेकाहीँ रिस हुन्छ, के हुन्छ, रमाइलो हुन्छ, भइहाल्छ नि त्यो, होइन र? अब होइन हामी साथी भनेर पुष्टि गर्नु पऱ्यो नि त उहाँहरूले। बालेनज्यूले त्यो प्रश्न भन्नु पऱ्यो नि त।
पुष्टि गर्नलाई के गर्नु पर्यो?
पुष्टि गर्न उहाँले यो अहिलेको जुन संशोधन बनाएको छ यस्तो हुन सक्दैन, म हाइली प्रायोरिटाइज गर्छु इन्डिभिजुअल लिबर्टीलाई, फ्रिडम अफ एक्सप्रेसनलाई, किनकि म नयाँ युगको नयाँ मान्छे हो, यसैले म इन्डिभिजुअल लिबर्टीलाई छेकेर छेक्न सकिन्न भन्ने ठान्छु। र यो अहिलेको संशोधन भनेर जुन सरकारले ल्याएको छ, यो सविता गौतमजीले ल्याउनु भएको छ, उहाँ को यो संशोधन प्रस्तावमा म आफै सहमत छैन भनेर भन्नुपर्छ उहाँले। नभए त उहाँहरू साथी साथी नै विदेशीबाट हो, सिधा कुरा छ नि।
प्रधानमन्त्रीले भन्नु पर्यो। यो साउन 1 गतेबाट लागू हुने गरी जुन ट्राफिक नियम ल्याउँदैछ त्यो भार पर्ने गरी जरिवानाहरूको त्यो हेर्नुभएको छ, लिस्ट हेर्नुभयो?
हो, मैले हेरेको छु त्यसमा, होइन।
यस विषयमा यहाँको सटिक धारणा नेपाली जनताले सुन्न चाहेका छन्।
होइन, यसको एउटा पहिला नि विधिशास्त्रीय र उहाँहरूको दिमागमै नआएको एउटा कुरा भन्छु है।
हजुर।
जहाँ कर लगाइन्छ र जहाँ जरिवाना तोकिन्छ त्यो जरिवाना नबुझाए जेल जानुपर्ने गरिकन को हो, त्यो चाहिँ कहिल्यै पनि एउटा सरकारले मात्रै, मन्त्रालयले मात्रै सूचना निकालेर त्यस्तो जेल सजाय पनि हुन सक्दैन, त्यस्तो जरिवाना पनि हुन सक्दैन। त्यो जरिवाना म तिर्दिनँ किनकि संसदले यसलाई पास गरेको होइन भन्यो भने त्यो जरिवाना खारेज हुन्छ। अब अर्को कुरा हेर्नुहोस्, कर उठाउने र जरिवानाको विषय जुन छ त्यो राजस्व खातामा जम्मा हुन्छ। राजस्व खातामा जम्मा हुने भएको हुनाले त्यो अर्थ विधेयक अन्तर्गत पास हुन्छ। यो त राष्ट्रिय सभामा पनि आउन सक्दैन यो विधेयक। यो विधेयक प्रतिनिधि सभामा मात्रै आउँछ भनेर संविधानले बकाइदा लेखाएको छ। यसो भएको हुनाले अर्थ सङ्कलन देशभरिबाट जुन गरिन्छ नि, अस्ति एकै दिन 20 लाख उठ्यो भनेको सुने, यसरी कर उठाउने र राजस्व खातामा जरिवाना स्वरूप जम्मा हुने रकम जुन हुन्छ यो रकम चाहिँ अर्थ विधेयकको रूपमा संसदमा आएर पास भएर अनि आयो भने मात्रै जनता बाध्य हुन्छन् तिर्न, नभए हुँदैन। अस्ति मैले एउटा समाचार हेरिरहेको थिएँ, त्यो फेक हो कि के हो मलाई हेर्दा फेक हो जस्तो लागेन। एक ठाउँमा कति रकम चाहिँ तपाईँको 2400 तिर्नुपर्ने 24,000 कि कति चाहिँ तिरायो र तत्कालै अनि जनसामान्यले त्यो जसले तिरायो उसलाई चाहिँ एक्सन लिए होइन, आगजनी लगायतका घटनाहरू के के भयो भन्ने मैले देखेँ। मान्छेमा कति आक्रोश रहेछ हेर्नु त। अब यसमा ज्ञानेन्द्र शाहले संसदमा ठिक भन्नुभएको छ है, बाटो चाहिँ गाडी पल्टिने बनाएको छ। अहिले बाटोमा हेर्दाखेरि ट्राफिक लाइट बिग्रिया बिग्रै हुन्छ, हरियो बलेर 2 सेकेन्ड भएको छैन, क्रस गर्ने बित्तिकै फेरि रातो बलिदिन्छ बिचैमा, अनि त्यहीँ पनि समाएको छ तर बिग्रेको छ बत्ती। हेर्नु है, अब यस्तो ढङ्गले जुन गरिन्छ नि यो चाहिँ तपाईँको पूर्ण रूपेण अन्याय हो। हेर्नु, यहाँ कानुन बमोजिम नै उहाँहरूले गर्ने हो भने यो अर्थ विधेयकको रूपमा पास भएर विधेयकको रूपमा आएर अनि मात्रै गरिन्छ। तपाईँको 1 लाखसम्म जरिवाना भनेको त नि 3 महिना कैद वा 3000 जरिवाना भन्ने हुन्छ। हेर्नु, यो 1 लाख भनेको त नि धेरै लामो समय जेल बस्ने, तपाईँले जरिवाना रकमलाई 300ले भाग गर्दाखेरि जति दिन हुन्छ नि हो त्यति दिन जेल बस्नुपर्ने व्यवस्था छ।
ए
हेर्नु, कानुनको व्यवस्था यस्तो छ, कुनै मान्छेलाई भएको होइन जरिवाना म बुझाउन सक्दिनँ भन्यो भने जरिवानाको रकमलाई 300ले भाग गर्दा हुन आउने भागफल जति दिन हुन्छ त्यति नै दिन जेलमा राख्ने अदालतले आदेश दिन्छ। हेर्नु, अनि यो के हो, न वैज्ञानिक हिसाबले मिलेको छ न कानुनी हिसाबले मिलेको छ, तर कानुन कडा चाहिँ हुनुपर्छ, यो ठिक हो। अस्ति फेरि हिजो एउटा नाटक गरेको देख्दै थिएँ तपाईँको सुदूरपश्चिमको मुख्यमन्त्रीले, उहाँले चाहिँ तपाईँको हेलमेट नलगाइकन बाइक चलाउनु भयो अरे, अनि आफै फेसबुकमा राख्नुभयो अरे, अनि आफैले मलाई जरिवाना गर्दैन हो भनेर बोलाउनु भयो अरे, अनि ट्राफिक प्रहरी उहाँको कार्यकक्षमै पुग्यो अरे, कार्यकक्षमा मिडियासहित गएर अनि उहाँलाई प्रमाणपत्र हस्तान्तरण गरे जस्तो त्यो गरे सम्मानपूर्वक, अनि त्यसपछि फेरि उहाँलाई मिडियामा एकदम यो राम्रो काम छ, प्रहरीलाई धन्यवाद ज्ञापन गर्छु, हामीले मान्नुपर्छ भनेर बोल्दै गरेको नाटक देखिरहेको थिएँ। तर अरूलाई के हुन्छ, लेन क्रस गरेको यस्तो गरेकोमा आफै बुझाउन जानुपर्छ कि घरमा आएर गर्दैन नि, होइन। अर्को कुरा, 1 घन्टाको चाहिँ ट्राफिक रुलसँग सम्बन्धित चाहिँ क्लास लिनुपर्छ होइन, उहाँलाई त नहुँदो रहेछ। यस्ता नाटकहरू पनि अलिअलि देखिएका छन्, रमाइलै भइरहेछ।
हुन्छ स्वागत सर, के अन्तमा केही छ प्रधानमन्त्रीलाई सुझाव सल्लाह?
प्रधानमन्त्रीलाई म विनम्रतापूर्वक निवेदन गर्छु कि प्रधानमन्त्री बालेन शाहज्यू, अहिलेको समयमा विचारलाई रोकेर रोकिँदैन। अस्ति टिकटक र फेसबुक इत्यादि सरकारले बन्द गरे जस्तै हो अहिलेको कानुन मन्त्रीले यो व्यवस्था, यो भ्रष्ट हरू जन्माउने संविधान कायम राख्नेहरूका विरुद्ध बोल्न पाउने अधिकार यसलाई कहिल्यै छेक्न सकिन्न। तपाईहरुले गरेको कारणले अझ झन यो व्यवस्था र संविधान विरुद्धको ज्वारभाटा आउँछ। यसैले तपाईँ यति कुरा बुझिनुहोस्, तपाईँ आधुनिक युगको मान्छे हो भने र तपाईँ भाइ काङ्ग्रेस, भाइ एमाले, भाइ माओवादी होइन र प्रचण्ड पथमा हिँड्दै हुनुहुन्न भने संविधानका विरुद्ध, गणतन्त्रका विरुद्ध बोल्न पाउने, ल ठिक छ, कसैले स्वीकार नगरून्, एकजनाले मात्रै भए पनि बोल्न पाउनुपर्छ। र यो असभ्यता भइरहेछ, तपाईँ सभ्य बन्नुहोस् भनेर कानुन मन्त्रीलाई भनिदिनुहोस्, तपाईँकै पार्टीभित्र र सरकारभित्रका अरूलाई पनि भनिदिनुहोस्। यो संशोधनको प्रस्ताव जुन छ अपराध संहितामा भएको, यसलाई फिर्ता लिइदिनु।
हुन्छ स्वागत सर, यो महत्त्वपूर्ण समय र संवादको लागि जय नेपाल आमा।